सबैजनालाई नमस्कार। हाम्रो यस share Nepal and take YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। यसै साता शुक्रबारका दिनबाट आवेदन दिन सकिने गरी खुल्ला गरिएको रुरु जलविद्युतको आईपियोमा कति कित्ता आवेदन दिँदा उपयुक्त होला, यस कम्पनीको वित्तीय अवस्था के छ, कस्तो रेटिङ पाएको कम्पनी हो, यस कम्पनीको ओपनिङ प्राइस कतिसम्म जान सक्छ, 120 रुपियाँ प्रति सेयर कित्ता पर्ने यस कम्पनीको बारेमा आजको भिडियो अन्तर्गत रहेर चर्चा गर्नेछौँ। कृपया हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो अन्तसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। आउनुहोस् प्रसङ्ग सुरु गरौँ। पछिल्लो समय प्राथमिक सेयर बजारमा आम सर्वसाधारणको निकै आकर्षण बढेको छ। कुनै पनि कम्पनीको आईपियो निष्कासन हुँदा उल्लेख्य मात्रामा आवेदनहरू परिरहेका छन्। यही क्रममा फेरि यही साता शुक्रबार अर्थात् चैत्र 20 गते गुल्मी जिल्लाको चन्द्राकोट गाउँपालिकामा रहेको रुरु जलविद्युत आयोजनाले पनि सर्वसाधारणका लागि आईपियो आवेदन खुला गरेको छ। साथीहरू, यसअघि गुल्मी जिल्लावासीका लागि पहिलो चरणमा 100 रुपियाँ अङ्कितका दरले 4,07,705 कित्ता साधारण सेयर आयोजना प्रभावित क्षेत्र गुल्मी जिल्लाका बासिन्दाहरूका लागि धितोपत्र निष्कासन गरी बाँडफाँड पनि भइसकेको छ। अब भने यस रुरु जलविद्युतले आफ्नो जारी पुँजी 40,77,05,500 रुपियाँको 10% अर्थात् 4,07,70,600 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित दरमा प्रिमियम बापत रु 20 थप गरी प्रति सेयर कित्ता रु 120 का दरले 4,07,706 कित्ता सेयर निष्कासन गर्नेछ। जसमध्ये 2% अर्थात् 8,154 कित्ता सेयर कर्मचारीका लागि र 5% अर्थात् 20,385 कित्ता सेयर सामूहिक लगानी कोषलाई र बाँकी रहेको 3,79,167 सेयर कित्ता आम सर्वसाधारणका लागि निष्कासन गर्न एनएमबी क्यापिटललाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरिसकेको छ। साथीहरू, विगतमा अरू कम्पनीको आईपियो अप्लाई गर्दा प्रति सेयर कित्ता 100 रुपियाँमा भर्ने गरेका थियौँ भने यस रुरु जलविद्युत आयोजनाले प्रति सेयर कित्ता 100 रुपियाँ अङ्कितका दरले गुल्मी जिल्लाका आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि पहिलो चरणमा तोकेको थियो भने अब शुक्रबार अर्थात् चैत्र 20 गते तपाईँ हामी आम सर्वसाधारणका लागि खुला गरेको आईपियो अप्लाई गर्दाखेरि उक्त 100 रुपियाँ अङ्कित दरमा 20 रुपियाँ प्रिमियम थप गरी प्रति सेयर कित्ता 120 रुपियाँका दरले खरिद गर्नुपर्नेछ। त्यसकारण विगतमा हामीले 10 कित्ताका लागि आईपियोमा आवेदन दिँदा हाम्रो बैङ्क एकाउन्टमा 1000 रुपियाँ भयो भने मात्रै पुग्ने गर्थ्यो भने अब भने हामीले प्रति सेयर कित्ता 120 भएका कारणले गर्दाखेरि 10 कित्ताका लागि आवेदन दिँदाखेरि कमसेकम 1200 रुपियाँ अनिवार्य हुनुपर्नेछ। अन्यथा हजुरहरूले आईपियो अप्लाई गरिसकेपछि कम पैसा भएको अवस्थामा रद्द हुने सम्भावना हुन्छ। त्यसकारण यो कुरामा विचार पुर्याउनु होला साथीहरू। साथै चैत्र 20 गतेदेखि चैत्र 24 गतेसम्म आईपियोमा आवेदन दिने समय तोकिसकेको छ यस रुरु जलविद्युत आयोजनाले। अब यसमा हामीले कति कित्ता अप्लाई गर्दा बेटर होला भन्ने विषयमा कुरा गर्दा यस रुरु जलविद्युतले सर्वसाधारणका लागि खुला गरेको जम्मा सेयर सङ्ख्या भनेको 3,79,167 हो। अहिलेको अवस्थालाई हेर्ने हो भने झन्डै 33 लाखको हाराहारीमा डिम्याट एकाउन्ट खुलिसकेका छन्, जसमध्ये पछिल्लो समय ज्योति लाइफ सिंगटी हाइड्रोमा परेको आवेदन सङ्ख्यालाई हेर्ने हो भने 17-18 लाखको हाराहारीमा छ आवेदन दिनेको सङ्ख्या। तसर्थ यसमा पनि गोला प्रथा विधिबाट बाँडफाँड हुने निश्चित छ। प्रति आवेदक 10-10 कित्ताका दरले 3,79,167 कित्तालाई बाँडफाँड गर्ने हो भने 37,916 जनाले मात्रै पोजिटिभ रिजल्ट पाउने सम्भावना हो। तसर्थ हजुरहरूले पनि धेरै कित्ता अप्लाई गरेर आफ्नो पैसा होल्ड गर्नुभन्दा 10-10 कित्ताका दरले मात्र अप्लाई गर्नुहोला। साथीहरू, अब यस कम्पनीको ओपनिङ प्राइस कति होला, कस्तो रेटिङको कम्पनी हो यो, वित्तीय अवस्था के छ भन्ने विषयमा थोरै कुरा गरौँ। यस रुरु जलविद्युत परियोजनालाई इक्रा नेपालबाट गत साउनमा समयमै वित्तीय दायित्व पुरा गर्न सक्ने सक्षम रहेको मध्यम स्तरको सुरक्षित कम्पनी जनाउने ICRA NP IR BBB rating प्रदान गरेको कम्पनी हो यो। अब यस कम्पनीको ओपनिङ प्राइस कति होला त? साथीहरू, आईपियो निष्कासन भइसकेपछि आईपियो बाँडफाँड पश्चात दोस्रो बजारमा कारोबार गर्नका लागि नेप्सेमा सूचीकृत गर्नुपर्ने हुन्छ। यसबीच कम्पनी र नेप्से बीच एक किसिमको एग्रिमेन्ट हुन्छ। नेप्सेले ओपनिङ प्राइस तय गर्दा उक्त कम्पनीको प्रति सेयर नेटवर्थ कति छ भन्ने कुराहरू हेर्ने गर्छ। जस्तो यो रुरु जलविद्युत परियोजनाको प्रति सेयर नेटवर्थ भनेको 118 रुपियाँ 84 पैसा रहेको छ।
अब नेप्सेले प्रति सेयर नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्जलाई चाहिँ तोक्न सक्ने व्यवस्था छ। जस्तै रुरु जलविद्युतको प्रति सेयर नेटवर्थ 118 रुपियाँ 84 पैसा रहेको छ भने यसलाई 3 गुणा गर्दा 356 रुपियाँ 52 पैसा हुन्छ। अब यसको ओपनिङ रेन्ज भनेको 118 रुपियाँ 84 पैसादेखि 356 रुपियाँ 52 पैसाको बिचमा रहनेछ। साथीहरू, अन्तमा पुनः जानकारी दिए, चैत्र 20 गतेदेखि चैत्र 24 गतेसम्म 10 कित्ताका दरले आवेदन अप्लाई गर्न नछुटाउनुहोला। साथै आजको यो छोटो जानकारी पश्चात आगामी दिनमा पनि यस्तै सेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।